वैदेशिक रोजगारीमा फैलिएको व्यक्तिगत ठगी न्यूनीकरण गर्न सरकारले व्यक्तिगत ठगीका उजुरी प्रहरीलाई जिम्मा दिने व्यवस्था कानुनमा गर्न लागेको हो। यस्ता मुद्दाको निरूपण गर्ने जिम्मेवारी जिल्ला अदालतलाई दिइँदैछ। अहिलेसम्म म्यानपावर कम्पनीबाट भएका ठगीका घटना वैदेशिक रोजगार विभागले हेरिरहेको छ। मेलमिलाप नभएका व्यक्तिगत ठगीका मुद्दा भने वैदेशिक रोजगार न्यायाधिकरणले हेर्छ। यो प्रावधानलाई संशोधन गर्दै प्रहरीले उजुरी लिने र उच्च अदालतबाट त्यसको निरूपण हुनुपर्ने माग विज्ञहरूले गर्दै आएका थिए।
श्रम स्वीकृति नहुँदै जुन ठगिन्छन्, हामीले त्यसलाई दुईटा भागमा राखेको छ। एउटा चाहिँ व्यक्तिगत ठगी, एजेन्टहरूले अरूहरूले गरेको ठगी, व्यक्तिगत ठगी। अर्को भनेको चाहिँ मेन पावरले गरेको ठगीलाई संस्थागत ठगी भनेको छ। दुइटै ठगी हो। दुइटै ठगीलाई चाहिँ अनुसन्धान गर्न चाहिँ स्थानीय तहमा प्रहरीलाई दिनुपर्ने आवश्यकता चाहिँ छ। तर न्याय निरूपण चाहिँ अब जिल्ला अदालतमा होइन कि वैदेशिक रोजगार न्यायाधिकरणको चाहिँ या विस्तार गर्नु पर्यो प्रदेश स्तरसम्म। होइन भनेदेखि त उच्च अदालतहरू छन्, उच्च अदालतमा चाहिँ वैदेशिक रोजगार बेन्च राखेर त्यहाँ चाहिँ न्याय निसाफ गर्नु पर्यो।
प्रस्तावित विधेयकमा वैदेशिक रोजगार विभागले गर्ने अनुगमनमा सहयोग नगर्ने म्यानपावर कम्पनीलाई 3 महिनासम्म निलम्बन र 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। यस्तै श्रमिकको मागपत्र प्रमाणीकरण सहज बनाइएको छ। नेपाली दूतावास नभएका देशबाट आउने श्रमिकको मागपत्रलाई वैदेशिक रोजगार विभागले नै स्वीकृति दिनेछ। सबै मागपत्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा समावेश गर्नुपर्ने व्यवस्था गरिएको छ। दूतावासले 15 दिनभित्र प्रमाणीकरण नगरेको अवस्थामा स्वत मागपत्र प्रमाणीकरण भएको बुझिनेछ। निश्चित समयभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था नहुँदा दूतावासको मनोमानी चलिरहेको र आफूहरूसँग बार्गेनिङ हुने गरेको व्यवसायीको आरोप लगाउँदै आएकोमा संशोधित व्यवस्थाले भने वैदेशिक रोजगार व्यवसायलाई खेल्ने ठाउँ दिने सम्भावना जीवित राखेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सम्बन्धित देशको भाषा आवश्यक भएमा भाषा परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र र राष्ट्रिय व्यावसायिक प्रतिष्ठानबाट 6 महिने तालिम लिनुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। वैदेशिक रोजगारी र आप्रवासनलाई सुरक्षित र मर्यादित गर्न कानुनी सुधार गर्न खोजिएको हो।
किनभने यो लिमिटेड अथोरिटी भयो क्या। अब यसका लागि के हो भने कम्तीमा पनि स्थानीय तहमा गएका हुन्छ मान्छे, पीडित मान्छे उहाँ गएको हुन्छ, गाउँमा गएको हुन्छ। यहाँ एकचोटि जुम्लाको मान्छे यहाँ आउनै 50,000 खर्च हुन्छ, अनि त्यो मान्छे कसरी न्याय पाउँछ? अनि त्यसले गर्दा जुम्लाकै जिल्ला प्रशासन कार्यालय अर्थात् प्रहरी कार्यालयबाट चाहिँ त्यहीँबाट चाहिँ छानबिन भयो होइन, त्यहाँ अनुसन्धान भयो र त्यहीँबाट चाहिँ क्षतिपूर्ति दिलाउने प्रणाली विकास भयो भनेदेखि त कम्तीमा पनि आफ्नो घर आँगनबाट उसले सेवा लिन सक्यो नि त, उसले क्षतिपूर्ति पाउन सक्यो, न्याय पाउन सक्यो। अब त्यो प्रणाली पनि विकास गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ।
प्रस्तावित विधेयकमा बीमा बापतको रकम कल्याणकारी कोषमा जम्मा हुने व्यवस्था गरिएको छ। गन्तव्य मुलुकमा अङ्गभङ्ग वा गम्भीर बिरामी भई स्वदेश फर्किँदा सोही कारणले मृत्यु भएमा सरकारले आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसैगरी वैदेशिक रोजगारीमा रहेका महिला श्रमिक कुनै किसिमको यौन दुर्व्यवहार र हिंसामा परेको अवस्थामा उपचार तथा आर्थिक सहायता प्रदान गर्ने व्यवस्था पनि विधेयकमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।